गर्दछु।
अलिक सानो छ। उपस्थित यहाँहरू समक्षमा छोटो बाल दिवसकै एउटा सानो कविता यहाँहरू समक्ष सुनाउन लागिरहेको छु र कविताको शीर्षक छ बन्द गर बाल दिवसका झुटा नाटकहरू। बन्द गर बाल दिवसका झुटा नाटकहरू। कहाँ पाउन सकेको छु र मैले बाल स्वतन्त्रता? कहाँ पाउन सकेको छु र मैले बाल स्वतन्त्रता? तिमी एक दिन बाल दिवस मनाएर 364 दिन श्रमको विकट जातोमा मलाई पिसेर, मेरो खुन चुसेर, मेरो स्वर्णिम भविष्यलाई बेअर्थहीन तुल्याएर, मलाई कालो दलदलको अँधेरोहरूमा घचटेर आफ्नो ढुक्कका मौजमा बस्न चाहने ए गरिबीका दुश्मनहरू, अक्षरका खेतीहरूबाट मलाई वञ्चित तुल्याएर आधा पेट बोकेर नुनिला आँसुहरूसित रङ बिरङका मेरा सपनाहरूलाई कल्पनाको तराजुमा होमेर प्रचण्ड सूर्यको तापमा बाँझो खेतलाई उर्वर बनाउने आदेश दिएर मलाई डढ्न छोडिदिने आरामका जिन्दगी जिउन चाहने ए कुम्भकर्णहरू, बन्द गर बाल दिवसका झुटा नाटकहरू। उपरकुटी बिछौनामा लडेर मस्त टेक्नोलोजी संसारमा भुलेर पीडा, शोषण, बोझ र रोगका कीटाणुहरू मेरो शरीरभरि फैलाइदिएर मेरो व्यवस्थालाई तिम्रो पैतालाले कुल्चेर छत विच्छत तुल्याउने ए बालपनका हत्याराहरू, एक दिन गुलियोमा भुलाएर 364 दिन मेरो श्रमको बजारमा बालपनका स्वर्णिम अधिकारहरूलाई मारेर जिउने ए मेहनत र परिश्रमका शत्रुहरू, बन्द गर बाल दिवसका झुटा नाटकहरू। बरु सके मनाऊ बिप्ल्याटो संसारको बाल शोषण दिवस, तर बन्द गर बाल दिवसका झुटा नाटकहरू। धन्यवाद।
उसरी नै कविताको क्रममा म बोलाइरहेको छु योगिता राई। र
आदरणीय सर, उपस्थित सम्पूर्ण अग्रजहरू, आदरणीयहरू मेरा अनि आजका सर्जक दाई राजेन्द्र पासाज्यूलाई हार्दिक बधाई दिँदै यहाँहरू सबैलाई म हार्दिक अभिनन्दन जनाउँदै मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविता सम्झना अकारण कहाँ आउँछ, सम्झना अकारण कहाँ आउँछ। झिसमिसे उज्यालो हुने बित्तिकै तिम्रो सम्झनाको हातले कुममा प्याट्ट हिर्काइराखेर सरासर हिँड्यौ। झिसमिसे उज्यालो हुने बित्तिकै तिम्रो सम्झनाको हातले कुममा प्याट्ट हिर्काइराखेर सरासर हिँड्यौ। त्यसैले तिमीलाई सम्झे। म बिउजेपछि ओछ्यानमै बसेर एक क्षण ईश्वरलाई सम्झने गर्छु। म बिउजेपछि ओछ्यानमै बसेर एक क्षण ईश्वरलाई सम्झने गर्छु। त्यसैले तिमीलाई सम्झे। एका बिहानै मायालु घामले चुमेपछि रातभरि कन्ठ्याग्रिरहेको सेतो हिमाल लाजले रातै भएको देखे। एका बिहानै मायालु घामले चुमेपछि रातभरि कन्ठ्याग्रिरहेको सेतो हिमाल लाजले रातै भएको देखे। त्यसैले तिमीलाई सम्झे। सम्झना अकारण कहाँ आउँछ। दिन हिँड्न थालिसकेपछि पनि सम्झनाको बाटो भने लम्पसार थियो। दिन हिँड्न थालिसकेपछि पनि सम्झनाको बाटो भने लम्पसार थियो। बाटोभरि थियौ तिमी, बाटोभरि थियौ तिमी, तिमी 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 नै तिमी, र छेउमा अलिकति म। त्यसैले तिमीलाई सम्झे। दिउँसो बाफिलो मुस्कान छर्दै अघिल्तिर टेबलमा आइपुगेको एक कप चियाले सोध्यो। दिउँसो बाफिलो मुस्कान छर्दै अघिल्तिर टेबलमा आइपुगेको एक कप चियाले सोध्यो, ए आज एक्लै? त्यसैले तिमीलाई सम्झे। सम्झना अकारण कहाँ आउँछ? साँझ फोनले मेरो लागि थुप्रै थुप्रै सन्देशहरू बोकेर आइपुगेको साङ्केतिक घन्टी बजायो। साँझ फोनले मेरो लागि थुप्रै थुप्रै सन्देशहरू बोकेर आइपुगेको साङ्केतिक घन्टी बजायो। ती सन्देशहरूमा तिमीलाई देखिन, त्यसैले तिमीलाई सम्झे। राति सुत्नु अघि पनि म फेरि भगवानको सम्झना गर्छु। राति सुत्नु अघि पनि म फेरि भगवानको सम्झना गर्छु। त्यसैले तिमीलाई सम्झे। तिमीलाई सम्झेर पालै पालो सम्झे। तिमीलाई सम्झेर पालै पालो सम्झे। तिमीलाई बिर्सेर झनै आलै आलो सम्झे। त्यसैले तिमीलाई सम्झे। सम्झना अकारण कहाँ आउँछ? सम्झना अकारण कहाँ आउँछ? धन्यवाद।
संस्थानको पक्षबाट मुरी मुरी धन्यवाद दिन्छौँ। कता कता यहाँले हिमालको कुरा गर्दाखेरि मलाई पनि त्यस्तै हिमालको कुराको याद आयो। सूर्योदयले कञ्चनजङ्घालाई चुम्बा खाँदा दार्जिलिङ हुर्कै भएर रमाउँछ भन्ने कुराको याद आयो र यहाँलाई पनि हाम्रो पक्षबाट मुरी मुरी धन्यवाद दिन्छौँ। उसरी नै अब हामी समक्षमा यहाँ आइपुग्नु भएको छ विषम कार्की, कला सङ्गमका दार्जिलिङका सभापति हुनुहुन्छ। यहाँलाई पनि श्रद्धा अर्पण गरेर स्वागत गरिदिने हामी विनम्र अनुरोध गर्छौँ। विषम कार्की। र अब कविताको अन्तिम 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 भन्नुपर्छ, यो पछि त छैन। र यो अन्तिम क्रममा हाम्रा कवि सुमित्र अविरललाई यस मञ्चमा आएर आफ्नो कविता भनिदिनुहोस् भनी यहाँलाई विनम्र अनुरोध गर्दछु।
सभा शिरोमणि, साथै यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगण, साथै यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीयहरूमा हार्दिक हार्दिक अभिवादन टक्राउँदै म मेरो कविता वाचनतर्फ लागिरहेछु र मेरो कविताको शीर्षक छ ए हजुर। ए हजुर, ए हजुर, मुर्दाहरूको देशमा आगो नफुक्दा हुन्छ, हिमचुलीको पहिरो आए पनि मुर्दाहरू उड्दैनन् शमशान घाटबाट। ए हजुर, ए हजुर, मुर्दाहरूको देशमा आगो नफुक्दा हुन्छ, हिमचुलीको पहिरो आए पनि मुर्दाहरू उड्दैनन् शमशान घाटबाट। ए हजुर, ए हजुर, राको बालेर कता हिँडेको, हिम सागरले बगाएर सोत्तर छ वैकुण्ठ धामका सहरहरू, खाली मस्तिष्कहरू छटपटाइरहेछ। ए हजुर, राको बालेर कता हिँडेको, हिम सागरले बगाएर सोत्तर छ वैकुण्ठ धामका सहरहरू, खाली मस्तिष्कहरू छटपटाइरहेछ। हो नि हजुर, हो नि हजुर, खाली मस्तिष्कहरूलाई रिमोटले चलाउँदैछन् अनि ती मस्तिष्कहरू रोबोट जस्तै नाच्दैछन्, छैया छैया छैया, अरे छैया छैया। तर ए हजुर, तर ए हजुर, मेरो दुधमुखे बालकले पनि हिजो आज स्यामसुङकै ओरिजिनल फोन पो माग्दैछ है। कुनै कुनै हिन्दी फिल्ममा जस्तो ऊ त्यहाँ र ऊ तल बराबर छ नाराहरू, ऊ त्यहाँकोले सूर्य छुन हिँडेको, ऊ तलकोले मोती टिप्न हिँडेको, सिन एउटै एउटै छ। कुनै हिन्दी फिल्ममा जस्तो ऊ तल र ऊ त्यहाँको बराबर छ नाराहरू, ऊ त्यहाँकोले सूर्य छुन हिँडेको, ऊ तलकोले मोती टिप्न हिँडेको, सिन एउटा एउटै छ। ए हजुर, ए हजुर, तर अद्भुत छ, तर अद्भुत छ, न सूर्य छुन हिँडेको छोरो घर फर्कियो, न मोती टिप्न हिँडेको छोरो घर फर्कियो। ए हजुर, तर अद्भुत छ, न त सूर्य छुन हिँडेको छोरो घर फर्कियो, न त मोती टिप्न हिँडेको छोरो घर फर्कियो। बस बस ए छोरो, बस ए हजुर, एउटा कुरोको घोषणा भयो, म त यहाँ नचिनिने परेछु, म त यहाँ नचिनिने परेछु, बस म त यहाँ नचिनिने परेछु। धन्यवाद।
र यहाँलाई एउटा खबर पनि पठाइदिनुपर्छ भनेर हामी भन्छौँ। अब त्यो चाहिँ के भन्दाखेरि सबै मुर्दाहरू शमशान घाटमा छ भने, सबै मुर्दाहरू शमशान घाटमा छ भने हामी जीवित दार्जिलिङीहरू कविताको गाउँमा छ भनिदिनु है अविरलजी, यहाँलाई हामीले खबर पठाइदियौँ। र अब हामी यो कविताको क्रम पनि सकिएको छ र अब हामी पुस्तक लोकार्पणतिर हामी गइरहेका छौँ। र यसले गर्दाखेरि हाम्रो सामग्रीहरू कता छन्, हाम्रा बहिनीहरूले आजका सभापति, प्रमुख अतिथि अनि विशिष्ट अतिथिको समक्षमा हाम्रा सामग्री पुर्याइदिने अनुरोध गर्छौँ। रेड चिल्ली दार्जिलिङमा राजेन्द्र पासाद्वारा हाइकु सङ्ग्रह विमोचन भइरहेको छ र आजका अध्यक्ष हुनुहुन्छ उदय सुब्बा गोर्खा, प्रमुख अतिथि डाक्टर गोकुल सिन्हा, विशिष्ट अतिथि रूपमा हुनुहुन्छ अर्जुन प्रधान, मनिका मुखिया, डाक्टर रुद्रराज मास्के, डाक्टर सामु लेप्चा, उसरी नै सूर्य श्रेष्ठ, मिलन बान्तवा, उसरी नै सिके श्रेष्ठ, सिके।
आदरणीय सबैमा मेरो नमन। राजेन्द्र पासा, कवि राजेन्द्र पासा कृत उत्क्रोश स्वरहरु हाइकु सङ्ग्रह आज विधिवत लोकार्पण भएको म घोषणा गर्दछु। धन्यवाद।
र यसरी हामीले कार्यक्रम गर्दाखेरि सुख मात्रै दिनु हुँदैन, दुःख पनि दिनुपर्छ भनेर एकजना ठुलो विद्वानले भन्नुभएको मात्र हुन्छ भनेर भन्नुभएको छ। दुःखको कुरा चाहिँ सम्झना आइरहन्छ भनेर चाहिँ हामी तपाईँहरूलाई यो सानो कोठा परिधिभित्र नै खचाखच भएर पनि दुःख दिन चाहेको, त्यो दुःख चाहिँ तपाईँहरूको चाहिँ अन्तिम घडीसम्म पनि सम्झना आइरहोस् भन्नु चाहेको मात्र हो हामीले। अब यहाँको समक्षमा हामी अब हामी कृतिकार राजेन्द्र पासालाई यहाँको पक्षबाट सबै सबैले श्रद्धा अर्पण गरिदिनुहोस् भनी विनम्र अनुरोध गर्छौँ।
यता आउनु न।
यस गरी श्रद्धा अर्पण भइरहेको छ। स्रष्टा राजेन्द्र पासा कृत हाइकु सङ्ग्रह उत्क्रोश स्वरहरू। प्रधानलाई पनि यस मञ्चमा आइदिन हामी विनम्र अनुरोध गर्छौँ। रूपली प्रधान।
हो, तर उहाँको श्रीमती
र पर सँगै बस्नु थिएँ नि, सँगै बस्नु थिएँ। यता
जानुहोस् न, जानुहोस् न,
अहिले सुहायो हौ।
उल्टा
कहाँ हालेँ मैले? केमा मैले हालेको छु र त? ल मैले कहाँ हालेको छु?
बस्नुहोस् बहिनी।
ए हुन्छ।
ठिकै छ है, एकदम राम्रो, भेरी गुड, एकदम राम्रो, राम्रो।